बिस्मिल्लाह, अस्सलातु वस्सलामु अला नबिया बाद, अम्मा बाद। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा इस्लाम सम्बन्धी केही कुराहरू राख्दै थिएँ र त्यसको केही बाँकी अंश तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु। आदरणीय दाइ भाइहरू हो, मेरो यो वक्तव्य र भनाइको एउटै उद्देश्य छ कि तपाईहरू मेरो यो कुराहरूमाथि ध्यान दिनुहोला, ईश्वरले रचेको प्राकृतिक कुराहरूमाथि ध्यान दिनुहोला। ईश्वरले हामीहरूलाई दिमाग र बुद्धि प्रदान गरेको छ, आँखा प्रदान गरेको छ, मुख प्रदान गरेको छ, हात खुट्टा प्रदान गरेको छ र यस संसारमा अनेकौं कुराहरूले सृष्टि गरेको छ। त्यो सबै कुराहरूमाथि ध्यान दिनु र विचार गर्नु कि ईश्वरले मानव बाहेक यस संसारमा जे जति कुराहरूलाई जुन कुरामा लगाएको छन्, जुन काममा लगाएको छन्, जुन कामको लागि त्यसको रचना गरेको छ, सृष्टि गरेको छ, त्यो सबैले आफ्नो आफ्नो काम गरिराखेका छन्। तर के हामीले पनि आफ्नो काम गर्दैछौँ? के ईश्वरले हामीहरूलाई मात्र खान पिन, खेल्न कुद्न, मौज मस्तीको लागि सृष्टि गरेको छ वा हाम्रो जीवनको अरू पनि कुनै उद्देश्य छ? त्यतातिर पनि ध्यान दिनुहोला। आदरणीय दाइ भाइहरू हो, यस संसारमा हामी सधैँका लागि आएका छैनौँ। म, तपाईँ, मेरो दाइ भाइ बहिनीहरू र यस संसारका कुनै पनि व्यक्ति यस संसारमा सधैँ बस्ने होइन। र हामी जुन व्यक्तिहरूको साथमा जीवन बिताइराखेका छन्, चाहे त्यो श्रीमती होस्, बुवा आमा होस्, दाइ भाइ होस्, छोराछोरी होस्, कुनै पनि व्यक्ति सधैँको लागि होइन। र तिनीहरू हामीहरूलाई चाहिँ यस संसारमा मात्र मायाको जालको हिसाबले, मायाको हिसाबले यस संसारमा हामीहरूसित माया मात्र गर्ने गर्छन्, या हामीहरू पनि अरू कुनै व्यक्तिहरूसित माया मात्र गर्छौँ। तर त्यो व्यक्ति हामी संसारमा हुन सक्छ कि कुराहरूमा काम आउन सक्छ, तर मरेपछिको जीवनमा न त हामीहरूलाई हाम्रो श्रीमतीले नै काम दिनेछ, न छोराछोरीले काम दिनेछ, न बुवा आमा, दाइ भाइ, दिदी बहिनी, समाज वा समुदायले काम दिनेछन्। यदि काम आउनेछ भने त त्यो मात्र त्यो कुराहरू छन् जो हामीहरूले ईश्वरलाई खुस गर्नका लागि र ईश्वरलाई मन पराउने कुराहरू गरेका छौँ, त्यो कुराहरू नै काम आउनेछ। त ध्यान दिनुहोला र सुन्नुहोला र आफ्नो जीवनको उद्देश्यमाथि खास गरी विचार गर्नुहोला। सुन्नुहोस्, पश्चिमी मुल्कहरूले इस्लाममा महिलाहरूको स्थानलाई सबभन्दा बढी आलोचनात्मक निशाना बनाएका छन्। तर उनीहरूको लागि आश्चर्यको कुरा भएको छ कि ती देशहरूमा इस्लाम स्वीकारोक्तितर्फ सबभन्दा बढी स्त्री नै आकर्षित छन्। जुन देशहरूले इस्लामको या इस्लामले प्रदान गरेको नारीको स्थानमाथि औँल्याएका छन्, ती देशहरूमा नै सबभन्दा इस्लाम धर्म अपनाउने महिलाहरू नै हुन् र महिलाहरू नै इस्लामबाट आकर्षित भएका छन्। किन होला त्यस्तो, त्यो पनि विचार गर्दै गर्नुहोला। किनकि इस्लाम नारी इज्जत एवं प्रतिष्ठाको सुरक्षाको जुन पश्चिमी महिलाहरूलाई मुस्लिम समाजमा अवसर देखि परेको छ, त्यो उनीहरूलाई अरू कतै देखा परिरहेको छैन। किनकि इस्लामले जुन सम्मान, प्रतिष्ठा, इज्जत, आदर सम्मान इस्लामले दिएको छ, त्यो अरू कुनै धर्मले दिएको छैन। तपाई विचार गर्नुहोला, इस्लामले दिएको अधिकार आइमाईहरूलाई विचार गर्नुहोला। त्यो कुराहरूमाथि तपाईलाई थाहा हुन्छ कि इस्लामले प्रदान गरेको अधिकार सधैँ आइमाईको हितमा नै रहेको छ र जुन हित र जुन हक हित इस्लामले प्रदान गरेको छ, संसारको कुनै पनि समाजले प्रदान गर्न सकेको छैनन्। यस संसारमा हामी हेर्नका लागि हेर्छौँ र अनेकौं किसिमको पत्र पत्रिकामा विभिन्न ठाउँमा र विभिन्न समयमा आइमाईको कुराहरूमाथि चर्चा गरिराखेका हुन्छन्। तर यो कुरा याद राख्नुहोला कि जुन स्थान इस्लामले दिएको छ, संसारको अरू कुनै समाज, देश, धर्मले दिन सकेको छैन। इतिहास साक्षी छ कि दीर्घकालसम्म महिला उत्पीडन जारी थियो। उसका साथ हर एक समुदाय र क्षेत्रमा अत्याचार गरिन्थे। बजार र मेलाहरूमा उसको खरिद बिक्री हुन्थ्यो। उसका साथ पशुभन्दा पनि नीच व्यवहार हुने गर्दथ्यो। युनानमा नारीभित्र आत्मा छ कि छैन भन्ने बारे बहस समेत चलेको थियो। भारतमा पतिको चितामा उसकी विधवा जलेर राख हुने गर्दथिन्। इस्लामले नारीलाई अत्याचारको भुमरीबाट निकालियो, उसका साथ न्याय गरियो, उसलाई मानव अधिकार दियो र समाजलाई उसको आदर गर्न सिकायो। इस्लाम नारी र पुरुषमा अस्वाभाविक भेदभाव गर्दैन, बरु ती शोषकहरूबाट उनीहरूलाई मुक्ति दिलाउँछ जुन उनीहरू पतिलाई परमेश्वर मानेर सहन गर्दै आइरहेका थिए। इस्लामले महिलाहरूलाई पूर्ण स्वतन्त्रता प्रदान गरेको छ। पत्नीको खर्च वर्च, लत्ता कपडा, खानपान सम्पूर्ण आवश्यकतालाई पतिले पुरा गर्नुपर्छ। यस्तै बच्चाहरूको पालन पोषण, शिक्षा आदिको जिम्मेवारी पुरुषले नै लिनुपर्छ। अनि पत्नीको जिम्मेवारी घरमा बसी माल सामान र बच्चाहरूको रेखदेख तथा घरभित्रका कामकाज मात्र हो। इस्लामले नारीलाई बुवा आमाको धनमा पनि उत्तराधिकारी ठहराएको छ। इस्लामले नारी मर्यादा र महानतालाई पापीहरूबाट सुरक्षित राख्नको लागि बालिग महिलाहरूमाथि पर्दा गर्नु अर्थात् पुरै शरीरलाई छोप्नु अनिवार्य घोषित गरेको छ। पातलो पोसाक, अङ्ग प्रदर्शन र सुन्दरी प्रतियोगिता जस्ता निर्लज्जताका कार्यहरूलाई वर्जित र हराम ठहराइएको छ। इस्लामले महिलाहरूलाई आदर, उनीहरूको आनन्दमा सहभागिता, उनीहरूको भावनाको कदर र उनीहरूबीच न्यायको जुन उदाहरण र शिक्षा पेश गरेको छ, त्यसको नजिर, त्यसको उदाहरण कहीँ पनि पाइँदैन। त आउनुहोस्, एक नेपाली र एक अमेरिकीको जीवन गाथालाई पढौँ र इस्लामको बारेमा सोच विचार गरौँ। म